बहिनीहरूको मेसेजहरू आइरहेको छ। एउटा बहिनी लेख्नु भएको छ, उहाँले आफ्नो बहिनीको लागि सोध्नु भएको होइन। उहाँको बहिनी 27-28 वर्षको हुनुभएछ। अहिले चाहिँ नि गर्भवती पनि हुनुहुँदो रहेछ होइन। बिहा भएको 3 वर्ष पुग्न लागेको रहेछ। अनि बिहा चाहिँ कस्तो ठाउँमा भएको रहेछ भने सासू र छोरा मात्रै भएको, सासूले जसो जसो दुःख गरेर छोरालाई हुर्काउनु भएको होइन। अनि छोरा ज्वाइँले सुरुमा चाहिँ नि राम्रै व्यवहार गर्नुभयो, ल राम्रै ठाउँबाट आएको छ भनेर बिहा गरेर दिनुभएछ घरबाट भनौँ न। सबैजना ल ठिकै छ भने उहाँले पनि ठिकै छ नि त भनेर दिनुभएछ। अनि पहिला केही पनि भन्नुभएको रहेनछ। अनि अहिले प्रेग्नेन्ट भएपछि बहिनीले चाहिँ नि पहिला भएको घटनाहरू भन्दै जानुभएछ अरे के। एकदमै कस्तो भने बिहा गर्ने बित्तिकै देखि दाइजो कम लिएर आयो, अनि यस्तो उस्तो पैसा नि कम कमाउने के के न छ भनेर बिहा गरेको, रूप मात्र भएर हुँदो रहेनछ भनेर बहिनीलाई चाहिँ नि मानसिक यातना दिन थाल्नु भएछ होइन। अनि घर पनि जान नदिने, अनि त्यसपछि तेरो परिवार यस्तो, तेरो दिदी बहिनी यस्तो उस्तो भनेर है घरबाट बाहिर एक्लैसम्म निस्कन नदिने, खानाहरू जे पाए जे भन्यो त्यही दिने, तर जेलमा राखिएको कैदीलाई जस्तो गर्ने। 7-8 महिनापछि बहिनी प्रेग्नेन्ट भए र केही कुराको औषधि, पेट दुख्नेहरूको औषधि पनि खान नदिने, फोनमा पनि कोहीसँग बोल्न नदिने, छरछिमेकसँग बोल्नु पनि नहुने, घरमा कोही आयो भने बहिनीलाई सबैले को अघि गाली गर्ने, यस्ती उस्ती भनेर सुनाउने गर्ने रहेछ ज्वाइँले। अति भएर घर छोडेर हिँड्छु भन्दा पनि घिसारेर बाहिरसम्म लग्नु भएछ। त्यसपछि काका ससुराहरू आएर सम्झाउनु र राख्नु भएछ है। अनि 2-3 दिन माया गरे जस्तो गर्ने, त्यसपछि फेरि त्यो चाहिँ नि फलानो तिलानो यस्तो गरी यति कमाउँछ, तेरो बुहारीले के गर्छ र भनेर मलाई सबैले सुनायो भनेर सासले पनि सुनाउने। अब नुहाउन पनि बिहानै 4-5 बजे उठेर नुहाउनु पर्नेदेखि लिएर सबै कुरा चाहिँ नि घरको गर्नुपर्ने होइन। त्यो सानो त छँदैछ, घरको काम गर्नु छँदैछ, तर त्यो बाहेक वचन लगाएर धेरै पीडा दिने, मानसिक तनाव। त्यो बहिनीले पहिला जागिर खाइरहेको पनि जागिर छुटाइदिएछन् अब यस्तो भएपछि। अनि अझ त्यसपछि त झन् डबल डाउन भयो होइन, मानसिक तनाव। बिहा अघि ल सबैजनाले हुन्छ नि त भनेर दिएको, सानो परिवार शिक्षित छ, सबै केटा पनि जागिरे छ, सबै थोक राम्रै गर्छ घर परिवारजना सबैजना भनेर दिनुभएको रहेछ है। अब घरतिर पनि भनौँ भने बाबुआमा बुढाबुढी भइसके, सबै बुझाउनलाई के गर्ने भनेर भन्नुभएको छ है। अब उहाँले पनि पढ्नै नसक्ने कुराहरू हुन्छ है। उहाँले चाहिँ नि यो टिकटकबाट नै मलाई मेसेज यो पठाइदिनु, भिडियो बनाइदिनु न, यो म ऊ जस्तै अरू धेरैलाई परेको छ होला, के गर्न सक्नुहुन्छ यो अवस्थामा भनेर भन्नुभएको छ। अब अहिले चाहिँ नि गर्भवती हुनुहुँदो रहेछ, बच्चा हुँदैछ भनेर दङ्ग रहेछन् होइन, त्यो पनि छोरा। र अरू माइतीतिर पनि कहीँ पनि कुरा गर्न नदिने, अब एकदमै गाह्रो गरेर लुकी लुकी गर्नुपर्ने छ। मैले पनि अब जसोतसो मिलेर बस भनेर सम्झाइरहेको थिएँ म दिदी, अब त्यो अर्को भिडियो हेरेपछि मेरो बहिनी पनि त्यस्तै अवस्थामा छ, म कसरी सम्झाउँ भनेर भन्नुभएको छ। बहिनीले चाहिँ नि यस्तै भइराख्यो भने त म त बस्न सक्दिनँ भनेर, कहिलेकाहीँ त मर्न मन लाग्यो भनेर भन्ने पनि गरेको छ भनेर भन्नुभयो है। त्यही त बटम लाइनमा कुरा जाँदाखेरि हाम्रो दिदीबहिनीहरूलाई कति उत्पीडन छ भन्ने कुरा, घर राम्रो छ, सानो छ, पढे लेखेको छ, जागिरी छ भनेर चाहिँ नि घरमा गई नगइकन थाहा हुँदैन को मान्छे कस्तो व्यवहार छ, व्यक्तित्व छ भनेर है। कस्तो अब तपाईँहरू भए भए चाहिँ यो अवस्थामा के गर्नुहुन्थ्यो? यसमा मानसिक तनाव दिएको भनेर पुलिसमा रिपोर्ट पनि गर्न सकिन्छ है। मानसिक यातना जुन रूपमा गरिरहेको छ, अनि अर्को बन्धक बनाएर राखेको छ, कसैमा फोनमा पनि कुरा गर्न नदिने, अनि आफ्नो परिवारलाई पनि भेट्न जान नदिने, त्यो भयो भने घर परिवारले पनि उनीहरूको अगेन्स्टमा तपाईँहरूले पनि पुलिस केस फाइल गर्न सक्नुहुन्छ, हाम्रो बहिनीलाई हाम्रो छोरीलाई यसरी बन्धक बनाएर राखेको छ भनेर है। त्यो एउटा पनि अप्सन छ। अब बहिनीलाई तपाईँहरूलाई अब सबभन्दा अर्को ठुलो हाबी के गर्छन् भन्दाखेरि हामी पढे लेखेको, हामी शिक्षित, हामी पैसावाला भनेर अर्को मान्छेलाई बेइज्जत गरिदिएपछि त्यो जोले एकदमै शोषण गर्छ नि, दुर्व्यवहार गर्छ, हिंसा गर्छ, त्यस्तो मान्छेले चाहिँ नि जो पीडितलाई एक्लै बनाउँछ कि जे कुरामा पनि एक्लै बनाएर उसको कोही पनि मान्छे छैन, कोही पनि सहारा छैन, तँलाई कसैले मन पराउँदैन भनेर तपाईँहरूसँग पनि झगडा गर्ने, तपाईँहरूलाई पनि टाढा राखेर ऊ एक्लै एक्लै नै बनाउँछ। त्यो कुराहरूबाट चाहिँ एकदमै सचेत हुनुपर्छ है घर परिवारहरू। तपाईँहरूको बिचमा नै झगडा गरिदिने, ए तँलाई त यस्तो भन्थ्यो उस्तो भन्थ्यो भनेर होइन। अब घर परिवारको कुरा सेयर गरेको, बुढाबुढीको बिचमा भएको गोपनीयतामा भएको कुराहरू पनि आएर भनेर त्यो साइकल नै त्यही हुन्छ कि एकदमै हुन्छ नि, एकदमै त्यही नै हुन्छ। यसमा चाहिँ बहिनीलाई उपचार गराउनु पनि जरुरी हुन्छ। डिप्रेसनमा पनि जान्छन्, एन्जाइटी पनि हुन्छ यस्तो कुराले है। त्यो मानसिक यातनाले धेरै ठुलो प्रभाव पार्छ। म अब बच्चा प्रेग्नेन्ट छ, फेरि त्यताबाट यता आउन नदिने, त्यो यो कस्तो गाह्रो के, यो त साफ साफ दुर्व्यवहार भइरहेको छ। यो चाहिँ नि बहिनीलाई सपोर्ट गरेर पुलिस केस गरेर नै, फेरि मार्देला भन्ने डर, फेरि रिसले आवेगले होइन आफ्नो कन्ट्रोलबाट गयो भनेर मार्देला भन्ने सबभन्दा ठुलो डर हुन्छ। अनि फेरि गएर अथोरिटीमा गएर भन्दाखेरि पनि पत्याए नपत्याएर ए मिले मात्रै गएर बस भनेर भन्ला भन्ने डर। एउटा राम्रो लयर लिएर सक्नुहुन्छ भने के के गर्न सक्नुहुन्छ भनेर मैले एउटा लयरको उहाँलाई एड्रेस त पठाइदिएको छु सल्लाह गर्नु भनेर। र एकचोटि चाहिँ के उपाय छ कि भनेर, यो त कस्तो, यो त कति धेरैजनाको छ क्या, यो चाहिँ नि डक्टरकोमा जाँदाखेरि पनि भन्ने यो कुराहरू। वरिपरि बहिनीलाई उपचार गर्नु, अब त्यो केटोलाई नै उपचार गर्नुपर्ने छ कि कुनै खालको रोग पो छ कि जहिले पनि शङ्का गर्ने, जहिले पनि कुटपिट गर्ने, कहिले पनि कुटपिट चाहिँ भनेको छैन तर त्योसम्म जान सक्छ नि त, गइहाल्छ है। त्यो ढिलो चाँडो मात्र हुने भन्ने कुरा हो, भर्बली त्यसरी एब्युज गरेको छ भने। कस्तो गाह्रो के छ्या है। अनि सबैले यहाँ आएर के भनेर सुनाछस् त भनेर भन्नुभएको छ होइन, किनकि यो यस्तो कथा व्यथाहरू चाहिँ नि मान्छेले यही अब एउटा दिदीले मैले चाहिँ मिलेर बस भनेर भनिरहेको थियो अहिलेसम्म, मलाई थाहा पनि थिएन उसलाई के भइरहेछ भन्ने कुरा भनेर, यो भनेर जनचेतना आउँछ क्या। अनि मान्छेले अरूलाई पनि ए यस्तो भएको त ठिक रहन्छ भन्ने खालको बोल्ने आँट पनि आउँछ। त्यही भएर मैले यस्तो कुराहरू लिएर आउने हो। केही न केही तपाईँहरूले आइडिया लेख्नु न है, यसमा चाहिँ नि के के गर्न सकिन्छ भनेर। यो बन्धक बनायो भनेर चाहिँ नि पुलिस केस रिपोर्ट पनि हाल्न सकिन्छ। यो कुरा चाहिँ अहिले सेन्सिटिभ नै भएको छ अरे, पुलिसहरू पनि यस्तो कुराहरू धेरै आएको भएर होइन, इन्भेस्टिगेसनहरू गरेर त्यो पनि गर्छन् रे भन्ने चाहिँ सुनेको थिएँ है।